रेजिडेन्सी चलाउने भनिएको छ, चलि पनि रहेको छ। आउने जाने काम गर्ने अनि आफूलाई कसलाई के मेडिकल कलेजलाई या सिनियरहरूलाई के कसो गराउन मन लाग्छ त्यस्तो गराउने भन्ने हिसाबले र त्यसबाट आफूले स्वतःस्फूर्त जसरी सिक्छन् सिकै सिक्छन्, नभए जे होला भन्ने टाइपले जसरी चलिरहेको छ, यो अलिक पुरानो तरिका भयो। अब हामी अहिले त साइन्टिफिक युगमा साइन्टिफिक तरिकाले काम गर्छौँ होइन, त्यसैले यो तर हाम्रो यो रेजिडेन्सी चाहिँ साइन्टिफिक भएकै छैन कि कुनै पनि हालतमा। यो अत्यन्त अव्यवहारिक नै छ अहिले जसरी चलिरहेको छ। किन चाहियो भने अब एउटा हरेकको एउटा करिकुलम हुन्छ होइन, करिकुलम त अहिले पनि छ, तर करिकुलम बाहेक त्यसमा कसरी सञ्चालन गर्ने त? जस्तो एउटा रेजिडेन्ट कुनै प्रोग्राममा इन्ट्री गर्नुभयो भने उहाँले दैनिक गएर जस्तो दैनिक रूपमा के काम गर्ने, कति बेला पुग्ने होइन, त्यसपछि उहाँहरूले के के कामहरू गर्ने सुरुमा, त्यसपछि ब्रेक टाइम कस्तो हुनुपर्ने, कति बेला गर्नुपर्ने, कति टाइम ब्रेक पाउने, उहाँको लाइफ कसरी चल्ने, खाजा खाने समय के हुने, उहाँले कुन कुन कामहरू गर्ने, कुन कुन काम नगर्ने, अथवा उहाँलाई चाहिँ त्यसपछि उहाँको बिदा महिनामा हप्तामा कसरी उहाँले पाउनुपर्ने होइन, मासिक बिदा, साप्ताहिक बिदा या अरू आकस्मिक बिदाहरू कस्तो हुनुपर्ने होइन, र उहाँको त्यसपछि परीक्षा कसरी सञ्चालन हुनुपर्ने लगायत उहाँको लाइफ कसरी चल्नुपर्ने र उहाँलाई काममा सिक्न उहाँलाई जुन उहाँले काम गर्दाखेरि गाइड गर्ने व्यक्तिहरूको व्यवहार कस्तो हुनुपर्ने, उहाँको आफ्नो व्यवहार कस्तो हुनुपर्ने र त्यसमा मेडिकल कलेज प्रशासन र यो युनिभर्सिटी प्रशासनको व्यवहार, व्यक्तिगत व्यवहार कस्तो हुनुपर्ने, उहाँलाई कस्तो खालको काम, कुन कुन दायराको कामहरू लाउन पाइने, कुन कुन कामहरू लाउन नपाइने भन्ने कुराहरू त कङ्क्रिट हुनु पर्यो। अनि न उहाँले कति काम गर्ने, जस्तो त्यो गरेन भने अहिले के भइरहेको छ भने ल ड्युटी आवरको कुरा गरौँ होइन, ड्युटी our एउटा रेजिडेन्ट मेडिकल कलेज पुगेपछि उहाँहरूले हाजिर गरेपछिको लगातार 36 आवरसम्म लगातार खट्नुपर्ने अवस्था छ, जसमा ब्रेकको कुनै छुट्टै व्यवस्था छैन। उहाँले खाने अथवा पानी खाने, खाना खाने या एकैछिन 10-5 मिनट रेस्ट गर्ने या ब्रेक लिने भन्ने पनि त्यस्तो कुनै परिकल्पना छैन। यस्तो अमानवीय अवस्था छ कि यो लगायत सम्पूर्ण कुराहरूलाई समेटेर यसरी चाहिँ रेजिडेन्ट नेपालमा स्वास्थ्य सेवा दिने विशेषज्ञ चिकित्सकहरू उत्पादन गर्ने कुरा हो नि त, त्यो टाइम हो नि त, त्यो त त्यो प्रोग्राम हो। त्यो प्रोग्रामलाई त हाम्रो जनतालाई सेवा दिने डाक्टरहरूलाई चाहिँ व्यवस्थित तरिकाले कसरी सिप सिकाइमा हेल्प गर्ने र उहाँलाई कसरी त्यसरी सञ्चालन परिचालन गर्ने भन्ने कुरा त कङ्क्रिट हुनु पऱ्यो नि, यसमा त के डाउट हुनसक्छ? त्यो कुरा हामीसँग अहिले डकुमेन्टेड रूपमा छैन। हाफाचाड काहीँ कतै केही केही कुराहरू छन्, ती सबैलाई समेटेर चाहिँ ल रेजिडेन्सी भनेको यसरी चल्नुपर्छ, यो यसको यो पार्ट यसरी चल्नुपर्छ, यसको पार्ट यो पार्ट यो हुनुपर्छ, पेमेन्ट स्केलको कुरा यो हुनुपर्छ, उहाँले तिर्ने फी हामी त फ्री के अरे यो फी नै लाग्दैन, लाग्ने कुरै होइन भन्छौँ, र अहिले छ भने त्यसलाई कसरी व्यवस्थित गर्नुपर्छ, त्यो बाहेक के लिन मिल्ने के नलिन मिल्ने, र उहाँलाई आवासको व्यवस्था कसले गर्ने, कसरी गर्ने, कति के गर्ने, खाना ब्रेक टाइमको कुरा के, ड्युटी our कतिसम्म गर्ने मिल्ने, एक महिनामा कतिवटा ड्युटी लगाउन मिल्ने, यो सब कुराहरू त वैज्ञानिक हुनुपर्छ भन्नेमा त विमति हुने कुरै भएन, त्यो छैन। त्यसैले त्यसलाई एक ठाउँमा राखेर एउटा डकुमेन्ट चाहिँ बनाउनुपर्छ ताकि यी सबै इस्युहरूको सल्युसन त्यसले दिन्छ।
अलि अगाडि तपाईँहरूले यो माइती घरमा पहिला पनि थियो, रेजिडेन्ट डाक्टरहरूको पहिला पनि आन्दोलन थियो। त्यति बेला चाहिँ यो पिजी प्रोग्रामहरू चाहिँ यो बोन्डलेस हुनुपर्छ, बोन्ड राख्न हुँदैन भन्ने थियो त्यति बेला होइन। अहिले यति बेला चाहिँ त्यो कुरा उठेको छैन। सायद पिजी यो रेजिडेन्ट डाक्टरहरूको समस्या चाहिँ यो बोन्ड पनि हो भन्ने कुरा चाहिँ देखिन्छ।
अब यसरी भन्छ यसलाई मैले, सरकारीमा अहिले बोन्ड चलिरहेको छ होइन। अब नेपाल सरकारको नीतिअनुसार त्यो धेरै अगाडिदेखि दुर्गममा सेवा दिने कन्सेप्टले गर्दा चलाइराखिएको हो। त्यसलाई सम्मानपूर्वक सरकारी चिकित्सक, सरकारीमा अध्ययन गर्ने चिकित्सकहरूले पेब्याक पनि गरिराख्नु भएको छ। त्यो राज्यकै सेवाको लागि जनता, गरिब जनताको, पेरिफेरीको जनताहरूलाई सेवा गर्ने हिसाबले उहाँहरूले आफ्नो एउटा देशप्रतिको सेवाको हिसाबले पनि एक्सेप्ट, खुसी खुसी एक्सेप्ट गरिराख्नु भएको छ। त्यो एउटा राइट ट्र्याकको कुरा भयो होइन। तर ओरिजिनली रेजिडेन्सीलाई हेर्दाखेरि चाहिँ कसरी हेर्नु पऱ्यो भने ठिक छ, कन्ट्र्याक्ट गर्ने, राख्ने, काम गर्ने, गराउने, पेमेन्ट स्केल ओरिजिनली राम्रोसँग दिने कुरा त सम्मानपूर्वक गर्नुपर्ने कुरा भयो, राज्यको सेवाको कुरा भयो, जनताको सेवाको कुरा, त्यो छुट्टै पाटो भयो, राज्यको नीति भयो, त्यसलाई हामीले एक ठाउँमा राखौँ। तर ओरिजिनली रेजिडेन्सी हेर्ने हो भने चाहिँ रेजिडेन्सी ओरिजिनली चाहिँ कहिले पनि त्यसमा कुनै पनि पे ब्याक गर्नुपर्ने क्लजहरू हुनु नहुने अब जुन प्रोग्राम हो कि, किनभने रेजिडेन्सी भनेको बिरामीलाई सेवा दिने हो, जसबाट जहाँ उहाँले सेवा दिनुहुन्छ त्यसको सर्टेन कुनै न कुनै तरिकाले इन्कम चाहिँ सम्बन्धित इन्स्टिट्युसनले पाउँछ, अलरेडी उहाँले दिने सेवाले नै पाउँछ कि। र हामीले एउटा हिसाब गरेको थियौँ, मैले ठ्याक्कै अहिले डकुमेन्ट चाहिँ मेरो हातमा भएन, एकचोटि हामीले अस्ति हिसाब गरेको थियौँ, अहिले प्राइभेट रेजिडेन्टहरूले 3 वर्षमा अहिले जुन सिस्टम चलिरहेको छ त्यसमा एउटा प्राइभेट मेडिकल कलेजलाई 3 वर्षमा करिब 82 लाख जति पे गर्नुहुन्छ कि ओरिजिनल उहाँको ड्युटीहरू, ड्युटीको पेमेन्ट, बिदा नपाइएको अवस्थाहरूको लगायतको कुरा गर्ने हो भने ग्रसली हेर्दा करिब करिब 80-82 लाख चाहिँ 3 वर्षमा उहाँले बुझाइरहेको जस्तो अवस्था हुन्छ कि मोनिटरी हिसाबले हिसाब गर्ने हो भने, होइन। त्यसैले अब जब कि उहाँहरूले त्यत्रो समयको कामले पेब्याक पे नै गरिराख्नुहुन्छ त्यो समयमा भने त्यसलाई बोन्ड गरेर तिर्नुपर्ने चाहिँ के हो त, त्यसो के को लागि चाहिँ तिर्ने त भन्ने कुरा हो। फेरि पनि त्यो कुरा त्यो पार्ट हो। ओरिजिनली रेजिडेन्सीलाई हेर्दाखेरि चाहिँ रेजिडेन्सी गरे बापत कुनै फी दिने या त्यसलाई बोन्डको रूपमा पेब्याक गर्ने कुरा चाहिँ लजिकल चाहिँ हुँदैन। तर अब फेरि अर्को कुरा सरकारी बोन्डको कुरा जुन छ, ओरिजिनली चाहिँ रेजिडेन्सी बोन्ड के अरे free PG full stipend with no bond हुनुपर्छ नै भन्ने कुरा हो। तर फेरि सरकारको अहिलेको बोन्ड गर्ने नीतिको कुराको छलफल चाहिँ फेरि डिफ्रेन्ट टपिकबाट हुन्छ, किनकि त्यो अलि अर्कै डिफ्रेन्ट एङ्गलबाट लगाइएको छ। तर यदि त्यसलाई चाहिँ पिजी गरे बापतको पेब्याक हो भन्ने हिसाबले लिने हो भने चाहिँ त्यो चाहिँ लजिकल हुँदैन।
अब हामीले निजी मेडिकल कलेजमा भएको समस्याको कुरा गऱ्यौँ, सरकारी मेडिकल कलेजमा पढ्ने रेजिडेन्टहरूको चाहिँ अवस्था कस्तो छ?
त्यो पेमेन्ट स्केल बाहेक चाहिँ दुवैको प्रब्लम्सहरू चाहिँ सिमिलर नै हो, होइन।
ड्युटी our लगायतका बिदाहरू,
रेजिडेन्सीमा सबै एउटै हुन्, बराबर कुराहरू हुन्, दुवै कुरामा बराबर तरिकाले नै आउँछन् कि यी सबै कुराहरू। ड्युटी आवरको कुरा, बिदाको कुरा, होइन, स्ट्रेसको कुरा, एक्स्ट्रा वर्क आवरको कुरा, होइन, अनि अनसाइन्टिफिक ड्युटी आवर्सको कुराहरू, अनि प्लस कुनै अब धेरै नसोचौँ कि कतिसम्म विकराल स्थिति छ भने एउटा रेजिडेन्ट ड्युटीमा इन्टर गर्छ, हामी नाइट ड्युटी भन्छौँ भन्दाखेरि, होइन, त्यो चाहिँ करिब करिब 24देखि 24 to 36 to 40 आवर्ससम्म पुगिरहेको हुन्छ कि लगातार के। त्यो फेरि ड्युटी भनेको कस्तो भने हामीले यो बसेर हजुरले यसरी बसेर लेखेर गर्ने ड्युटी होइन, त्यो चाहिँ एउटा तलामा एउटा वार्ड हुन्छ, अर्को तलामा आइसियु हुन्छ, अर्को तलामा इआर हुन्छ, त्यो सबै दौडिँदै यहाँबाट कल आउँछ त्यहाँ जाने, त्यहाँबाट अर्को ठाउँमा कल आउँछ, 24 आवर्स 36 आवर्स नै कल नै आइरहेको हुन्छ, त्यो ओपिडी नै हेरिराखेको हुन्छ। त्यस्तो खालको ड्युटीको बिचमा पनि पानी खाने ब्रेकको पनि कुनै एउटा फर्मल व्यवस्था हुँदैन कि। त्योभन्दा अव्यवस्थित के हुनसक्छ योभन्दा? अब यसको सेरोफेरोमा अरू हुन सक्ने कुराहरू के के हुन्, ती सबै कुराहरू हुन्छन्
तपाईँ आफैले पनि रेजिडेन्ट टाइम पार गरेर आउनुभयो, तपाईँले आफैले भोगेको समस्याहरू चाहिँ केही सम्झिनुहुन्छ त्यस्तो?
छन्, होइन। व्यक्तिगत कुरामा जाने कुरा पनि भएन, हामी फेरि यो सिस्टमको बारेमा कुरा गर्ने व्यक्तिहरू हौँ, होइन। व्यक्तिगत तोकेर गर्ने कुराहरूमा यसरी लिनु पनि हुन्छ जस्तो लाग्दैन मलाई।
त्यो जेनरल प्रब्लमहरू।
छन् भएका जेनरली हुने भने जस्तो हामीले त्यसलाई मिटिगेट गर्ने कोसिस त गऱ्यौँ, कतिपय सफल भइएको पनि छैन त्यति बेला, अभियसली हो, त्यो एकदम समग्र सिस्टम चेन्ज गर्ने कुरा हो, व्यक्तिगत कुरा मात्रै भएन, होइन। अब जस्तो ड्युटी our अहिले भर्खरै भने, होइन, मैले स्वयं 36देखि 40 घन्टा ड्युटी चाहिँ लगातार गरेको छु। त्यसमा जस्तो खाजा खानु थियो है, मलाई भोक लागिरहेको छ भने पनि कल आएपछि म दौडेर जाने हो, त्यो दिनको मेरो खाजा गयो, खाजा खाइनँ मैले। त्यही दिन फेरि एकछिनपछि अर्को इमर्जेन्सी कल आयो, आइसियु कल आयो, मेरो ड्युटीमा पर्ने मेरो ड्युटी छ भने चाहिँ त्यहाँ केही आयो, केही कोही बिरामीलाई गाह्रो भयो या केही भयो, घटना भयो भने त्यसलाई म्यानेज गर्नुपर्ने भयो भने म गएँ, मेरो खाना पनि छुट्यो। यस्ता कुराहरू यी भनेका यो चाहिँ हप्ता 10 दिनमा 15 दिनमा एकचोटि आउने कुरा होइन कि, यो हरेक ड्युटीमा आउन सक्ने कुराहरू र हरेक महिनैभरिको ड्युटीहरूमा पनि यो सबै भइराख्न सक्छ कि। एउटा त्यो। दोस्रो कुरा बिदाको कुरा। बिदाको पहिलो कुरा त फर्मल व्यवस्थै वर्षमा 14 दिनको बिदाको परिकल्पना गरिएको छ, त्योभन्दा बाहेक बिदै पाइँदैन, शनिबार पनि बिदा पाइँदैन, होइन। त्यसपछि अरू यी जेनरली हामीले पाउने फेस्टिभलका बिदाहरूका पनि यी कल्पनाभन्दा बाहिरको कुरा छन्। आज यो अहिलेको दिनमा चलिरहेको कुरा हो। वर्षमा सबै 365 दिनमा जम्मा 14 दिन तपाईँ एब्सेन्ट हुन पाउनुहुन्छ, त्यो पनि रिक्वेस्ट, विशेष रिक्वेस्ट गरेर कतिपय ठाउँमा त्यो लिन पनि गाह्रो छ। यी सबै हामीले भोगेरै आएको कुराहरू।